एक्युरेसी, ब्यालेन्स, क्रेडिबिलिटी, यो हो एबीसी न्युज। म रविन्द्र पौडेल। कार्यक्रम हो अपरेसन बिग न्युज। सत्य समाचार खोज्ने, तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो। यही प्रतिज्ञा पूरा गर्ने खरो प्रयास हो अपरेसन बिग न्युज। जनसरोकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अपरेसन गर्छौँ। फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ। दर्शकवृन्द, शिक्षा मानवीय आधारभूत आवश्यकता हो। प्राचीन समयदेखि आधुनिक दुनियाँसम्म शिक्षाको महत्त्व छ भन्ने शाश्वत सत्य पनि हो। शिक्षा बिना मानवीय विकासको कल्पना पनि गर्न सकिँदैन। मानवीय पुँजी निर्माणको महत्त्वपूर्ण पाटो शिक्षा मुलुकलाई कस्तो बनाउने भन्ने मार्गचित्र कोर्ने आधार पनि हो। शिक्षा सुदृढ बन्दै गए समाज र मुलुक पनि सुदृढ हुँदै जान्छ। शिक्षा भद्रगोल भए समाज र मुलुक पनि भद्रगोल हुन्छ। नेपालको हकमा शिक्षा भद्रगोल जस्तै बन्दै आएको छ। 7 दशकदेखि शिक्षा क्षेत्रमा नीति, कार्यक्रम र योजना कार्यान्वयन हुँदै पनि आए, तर आशातीत परिणाम भने दिन सकेन। शिक्षामा सुधार आउन नसकेपछि उत्पादित जनशक्ति मुलुकका लागि सृजनशील, उत्पादनशील भन्दा शैक्षिक जनशक्तिको भिड जस्तै बन्दै गयो। आज हामी जनकपुर, रुकुम र बर्दियाका शैक्षिक संस्थामा देखिएका सुधारका प्रयाससँगै शैक्षिक संस्थामा हुने अनियमितताका विषयमा अपरेसन आजको बिग न्युजमा। परम्परागत घुकन्ते शिक्षा मात्र नभई हाल व्यावहारिक शिक्षाको माग गरिरहेका विद्यार्थीका लागि रुकुम पश्चिमको चौरजहारी नगरपालिकामा रहेको तरकारी बिउ उत्पादन केन्द्र उपयुक्त ठानिएको छ। रुकुमका साथै अन्य विभिन्न जिल्ला र सङ्घीय राजधानीमा कृषि जेटिए पढिरहेका विद्यार्थीले रुकुममा पुगेर व्यावहारिक शिक्षा हासिल गरिरहेका छन्। रुकुम पश्चिममा रहेको तरकारी बिउ उत्पादन केन्द्र विद्यार्थीहरूका लागि पनि सिकाइ केन्द्रको रूपमा विकास हुन थालेको छ। कृषि पढिरहेका जेटिए तालिम तथा आइएससी एजीका विद्यार्थीहरूलाई यो व्यावहारिक रूपमा कार्यगत तालिमका लागि आकर्षक केन्द्र पनि बनेको हो। कृषि पढिरहेका विद्यार्थीहरूका लागि घर परिवारको समेत साथ र समर्थन रहेको छ, जसका लागि व्यावहारिक शिक्षा लिन रुकुमको तरकारी बिउ उत्पादन केन्द्र उपयुक्त भएको विद्यार्थीहरूको भनाइ छ। नेपाल कृषि प्रधान देश भए पनि परम्परागत खेतीपातीका कारण कृषिमा आमूल परिवर्तन हुन नसकिरहेको अवस्थामा यस क्षेत्रमा सञ्चालन भइरहेको प्राविधिक शिक्षाले कृषि पेसालाई थप प्रोत्साहन गरिरहेको छ। कृषिलाई यान्त्रिकरण गरी मौसमी तथा बेमौसमी तरकारी फलाउन विद्यार्थीहरू स्वयं लागि परेका छन्।
हाम्रो घर परिवारबाट साथ सपोर्टका कारणले गर्दा म अहिले यहाँ आइसिजी र कृषि क्षेत्रमा प्रवेश गरेको हो।
व्यावसायिक शिक्षा हासिल गर्नैका लागि रुकुम पश्चिम जिल्लाका साथै रुकुम पूर्व, सल्यान, रोल्पा, पाल्पा, जाजरकोट, दाङ, चितवन, बर्दिया, काठमाडौँ लगायतका विभिन्न कलेजहरूमा अध्ययन गरिरहेका जेटिए तथा डिप्लोमा कोर्सका सयौं संख्यामा विद्यार्थीहरू कार्यगत तालिम ओजेटीका लागि समेत आउने गरेका छन्। 2067 सालदेखि एनेक्स कार्यक्रम सुरु गरिएको हिमालय माध्यमिक विद्यालय खोलागाउँ रुकुम जिल्लाकै नमुना विद्यालय बन्न सफल भएको विद्यालयका सहायक प्रशिक्षकको भनाइ छ।
अहिले हामी यो रुकुम जिल्लाकै नमुना स्कुल जो 2067 सालदेखि एनएक्स प्रोग्रामको रूपमा स्थापित भए 2072-73मा आइएससी 3 वर्षीय डिप्लोमा कार्यक्रम सञ्चालन भइरहेको छ। सो कार्यक्रममा अहिले हाम्रो विशेष गरी लाभान्वित क्षेत्रहरू भन्नाले रुकुम, सल्यान, जाजरकोट, सुर्खेत, दाङ र पाल्पादेखि हाम्रो विद्यार्थीको सङ्ख्या अहिले अध्ययनरत हुनुहुन्छ। जम्मा जम्मी हाम्रो 4वटा क्लासमा प्राविधिक धारातर्फ 120 जना विद्यार्थी अहिले अध्ययनरत हुनुहुन्छ।
कृषकका लागि बिउ उत्पादन गर्ने मात्र नभई व्यावहारिक शिक्षा हासिल गर्न आउने विद्यार्थीका लागि सहयोगी भूमिका निभाउने योजना तरकारी बिउ उत्पादन केन्द्रको रहेको छ।
30-35 जनाको इन्ट्रान्समा कम्पिटिसन गर्नुपर्ने स्थिति रहेको छ, जसले गर्दा यो शिक्षालाई पनि यो सैद्धान्तिक शिक्षालाई कसरी प्रयोगात्मक गर्न सकिन्छ र उहाँहरूको जीवनलाई कसरी व्यवसायमुखीमा रूपान्तरण गर्न सकिन्छ भन्ने उद्देश्यका साथ नै हामी अगाडि बढिरहेको स्थिति छ।
विद्यालयमा अध्ययनरत विद्यार्थीहरूको सक्रियतामा फर्सी, तितेकरेला, गोलभेडा, टमाटर, बन्दागोबी लगायतका तरकारी टनेलको माध्यमबाट उत्पादन हुने गरेको छ। गर्मीयामको समयमा विद्यार्थीहरूले थोपा सिँचाइको प्रयोग गरी तरकारी उत्पादन तथा बिक्री वितरण समेत गर्दै आइरहेका छन्। कतिपय विद्यार्थीहरूले कृषि पेसालाई अवलम्बन गर्न कठिन मानिरहेको अवस्थामा हिमालय माध्यमिक विद्यालय खोलागाउँले भने कृषिको क्षेत्रमा उदाहरणीय काम गरिरहेको छ। ABC reporter Gopal Regmi, रुकुम।
वर्षेनी खर्बौं लगानी भए पनि शिक्षाले मानवीय पुँजीसँगै विज्ञान, प्रविधि र उत्पादनका लागि खास योगदान दिन सकेन। यसर्थ बदलिँदो परिस्थिति अनुसार शिक्षामा आमूल रूपान्तरणको अभ्यास गर्न सकेमा शिक्षालाई उत्पादनमुखी बनाउन सकिन्छ। शैक्षिक सुधार गर्नका लागि अहिलेसम्मको नीति, कार्यनीति, कार्यक्रम र परिणामको समीक्षाले शिक्षालाई प्रतिस्पर्धी र उत्पादनमूलक बनाउन सकिन्छ। अब एकैछिन ब्रेक। बर्दियाको मधुबन नगरपालिका 4मा रहेको नमुना माध्यमिक विद्यालय पछिल्लो समयमा व्यवस्थित बन्दै गएको छ। नमुना माध्यमिक विद्यालयले अहिले अङ्ग्रेजी माध्यममा शिक्षा दिन थालेपछि विद्यालयमा विद्यार्थीहरूको चाप पनि ह्वात्तै बढेको छ। बर्दिया जिल्लाको मधुबन नगरपालिका 4मा रहेको श्री नेपाल राष्ट्रिय नमुना माध्यमिक विद्यालयले निजी विद्यालयमा जस्तै अङ्ग्रेजी माध्यमबाट गुणस्तरीय शिक्षा दिन थालेपछि विद्यालयमा विद्यार्थीको चाप बढ्न थालेको छ। नमुना उन्मुख विद्यालयको रूपमा घोषणा भएको यस विद्यालयले मधुबन नगरपालिका, ठाकुरबाबा नगरपालिका, राजापुर नगरपालिका र गेरुवा गाउँपालिकाबाट यस विद्यालयमा अध्ययन गर्छन्। यस विद्यालयले आफ्ना वरपरका कमजोर विद्यालयलाई समायोजन गर्दै विद्यालयले कार्यक्षेत्रमा सहज पहुँचका लागि स्कुल बस समेत सञ्चालनमा ल्याएको छ। विक्रम सम्वत 2025 सालमा शिक्षकहरूकै पहलमा स्थापना भएको विद्यालय 2064 सालसम्म आइपुग्दा +2 सञ्चालन गरेको थियो। 2058 सालदेखि यस विद्यालयले सुस्त श्रवण शक्ति भएका बालबालिकाहरूका लागि विशेष कक्षा सञ्चालन गरेको छ। 2073 साल असोजदेखि यस विद्यालयले प्राविधिक शिक्षा सञ्चालन गरिरहेको छ। हाल यस विद्यालयले सिभिलतर्फ सब ओभरसियर र ओभरसियर, इलेक्ट्रिकलतर्फ सब ओभरसियर र ओभरसियरका कक्षाहरू सञ्चालन गरिरहेको छ। यस विद्यालयले साधारणतर्फ +2मा विज्ञान, व्यवस्थापन र शिक्षा विषय पढाइरहेको छ। कक्षा 1 देखि 5 सम्म अनिवार्य अङ्ग्रेजी माध्यमबाट र 6 देखि 9 सम्म अङ्ग्रेजी र नेपाली दुवै माध्यममा अध्यापन गराइरहेको छ। कक्षा 9मा मात्रै 5वटा सेक्सन रहेका छन्। विद्यार्थीको क्षमता र रुचि अनुसार सेक्सन विभाजन गरी शिक्षा दिइएको छ। व्यावहारिक सिप दिनका लागि विभिन्न अतिरिक्त कक्षा र क्रियाकलापको पनि व्यवस्था गरिएको छ। दक्ष शिक्षक, गुणस्तरीय शिक्षा र अङ्ग्रेजी माध्यमबाट शिक्षा दिइने हुनाले पनि यस विद्यालयमा भर्ना गर्नेहरूको लहर नै चलेको छ।
सरकारी विद्यालय हो, समुदाय सरकारी विद्यालय भए पनि हामीले अङ्ग्रेजी माध्यमबाट बोर्डिङ सरह कक्षा पनि सञ्चालन गरेका छौँ र सरकारी माध्यमतिरकोलाई पनि गुणस्तरयुक्त रूपमा हामीले एकदम सानो सानो कक्षामा विभाजन गरेर कक्षाहरू सञ्चालन गरिरहेका छौँ। अङ्ग्रेजी माध्यमबाट सरकारी विद्यालयले पढाउँदाखेरि एउटा अङ्ग्रेजी माध्यममा पढाउन सक्ने टिचरहरू नपाइने एउटा त समस्या त्यो पनि हुँदो रहेछ। त्यसलाई चाहिँ हामीले समाधान गर्न वरिपरिका बोर्डिङहरूमा 6-7 वर्ष सेवा गर्नुभएका सरहरूलाई त्यहाँको भन्दा सुविधा केही बेसी दिएर हामीले चाहिँ उहाँहरूलाई चाहिँ अनुभवीहरूलाई युवा साथीहरूलाई हामीले यहाँ ल्याएका छौँ। र चाहिँ हामीले अङ्ग्रेजी माध्यमबाटै सरकारी स्कुलले अब जान थाल्यो भनेर चाहिँ हामीले प्रचार गरेर एउटा गरिसकेपछि लगभग हाम्रो बर्दियाका धेरै जस्तो बोर्डिङ विद्यालयका फर्स्ट, सेकेन्ड, थर्ड, फोर्थ विद्यार्थीहरू हाम्रो यहाँ कक्षा 9 मा आएर भर्ना भएको अवस्था हो।
नमुना माध्यमिक विद्यालयले विद्यार्थीको पढाइ सँगसँगै विद्यालयको भौतिक पूर्वाधार विकासमा पनि ध्यान दिएको छ। विद्यालयको सजावट, फुलबारी र कक्षा कोठा साँच्ची नै प्रशंसनीय छ। विद्यालयमा नर्सरीदेखि कक्षा 3 सम्मका बालबालिकाहरूका लागि पढ्ने र खेल्ने अलग्गै स्थान रहेको छ। सेवा सुविधा राम्रो भएकै कारण अन्य विद्यालयबाट यस विद्यालयमा विद्यार्थीहरू पढ्न पठाउने गरेको अभिभावक बताउँछन्।
म यो नेरा मावि नमुनाको अभिभावक। मेरो छोरी दुईटा यही स्कुलमा पढ्छिन्। त्यो एकजना नेपाली मिडियममा 10 क्लासमा अहिले छिन् र अर्को इङ्ग्लिस मिडियमबाट यो 1 क्लासमा पढ्छिन्। नर्सरीदेखि नै कान्छी छोरीलाई त्यहाँ यो स्कुल नमुना माविमा मैले भर्ना गरेको, किनभने हाम्रो त्यो प्राविमा अलिक गाउँै छ तैपनि अलिकति सुविधा छ। त्यो इङ्ग्लिस मिडियममा धेरैजना इङ्ग्लिस मिडियम बोर्डिङमा पढाउन खोज्छन्, तर इङ्ग्लिस मिडियम भएको कारणले यो नमुना माविमा मैले गाउँको स्कुलबाट निकालेर यहाँ हालेको, किनभने यहाँ राम्रो पढाइ हुन्छ, बोर्डिङमा पढाइ हुन्छ, त्योभन्दा पनि सस्तो मूल्यमा त्यही गुणस्तरको पढाइ हुन्छ। त्यस कारणले मैले आफ्नो छोरीलाई यहाँ नमुना माविमा इङ्ग्लिस मिडियममा भर्ना गरेँ।
नमुना माध्यमिक विद्यालय ढोडरीले हाल प्राविधिक शिक्षा समेत सञ्चालन गरेको छ। विद्यालयले सिटिइभिटी अन्तर्गतको 3 वर्ष सिभिल ओभरसियर र इलेक्ट्रिकल ओभरसियर सञ्चालन गरेको छ। त्यसैगरी 18 महिने सिभिल सब ओभरसियर र इलेक्ट्रिकल सब ओभरसियर सञ्चालन भइरहेको छ।
तपाईँको हाम्रो दुईवटा कार्यक्रम छ, एउटा डिप्लोमा इन सिभिल र डिप्लोमा इन इलेक्ट्रिकल।
र त्यही इलेक्ट्रिकल र सिभिलको 18 महिने कार्यक्रम पनि चलिरहेको छ। अब जम्मा विद्यार्थीहरू चाहिँ इलेक्ट्रिकल र सिभिल अन्तर्गत हेर्दाखेरि 18 महिने सिभिलमा 40 जना, 18 महिने इलेक्ट्रिकलमा 40 जना, त्यो टिएसएलसी तर्फको विद्यार्थी सङ्ख्या हाम्रो। अनि डिप्लोमा कुरा गर्दाखेरि 3 वर्षीय डिप्लोमाको सिभिलतर्फ हाम्रो 3टा कार्यक्रम छ, first year, second year, third year. तिनवटामा चाहिँ फर्स्ट इयरमा, सेकेन्ड इयरमा, थर्ड इयरमा हेर्दाखेरि 48 48 48को दरले चाहिँ 140 141 जना विद्यार्थीहरू हाम्रो त्यसमा छन्। त्यसै गरी 18 महिनातर्फ कार्यक्रममा चाहिँ हाम्रो अहिले फर्स्ट इयर र सेकेन्ड इयर मात्र चलिरहेको छ। फर्स्ट इयर चाहिँ हाम्रो पहिलो वर्ष चल्दाखेरि अलिक विद्यार्थी सङ्ख्या कम भएको कारणले गर्दाखेरि फर्स्ट इयर र सेकेन्ड इयरमा लाएर हाम्रो चाहिँ लगभग 70 जना विद्यार्थीहरू चाहिँ इलेक्ट्रिकल डिप्लोमातर्फ अध्ययनरत छन्। यसरी हाम्रो अब जम्मा विद्यार्थीको अवस्था हेर्दाखेरि हालसम्म अहिलेको वर्षमा चाहिँ हाम्रो विद्यालयमा 290 जना विद्यार्थीहरू प्राविधिकतर्फ अध्ययन गर्नेछन् र हाम्रो विद्यालयले अहिलेसम्म उत्पादन गरिसकेको विद्यार्थीको सङ्ख्या चाहिँ टिएसएलसीतर्फ इलेक्ट्रिकलको चाहिँ 40 40 40को दरले 3 वर्षसम्म हाम्रो विद्यार्थीहरू बाहिर गइसकेका छन्। त्यसको आधारमा चाहिँ 120 जना विद्यार्थीहरू हाम्रो विद्यालयले उत्पादन गरिसकेको छ।
प्राविधिक शिक्षा अध्ययनका लागि सिराहा, सप्तरी, सुर्खेत, हुम्ला, जुम्ला, जाजरकोट, कालीकोट लगायतका 15 जिल्लाबाट आएका छन्। सहरी क्षेत्रमा भन्दा ग्रामीण क्षेत्रमा खान बस्नका लागि सुविधा र कम महँगाई भएकाले पनि बाहिरी जिल्लाका विद्यार्थी यस विद्यालयमा आकर्षित भएका छन्।
अब मधुबन नगरपालिकालाई यस्तो नगरपालिका बनाउनुपर्छ। प्राविधिक शिक्षा जहाँ छ मधुबन नगरपालिकाका हामी साबिकका चारवटा गाविस मिलेर हाम्रो नगरपालिका बनेको थियो। त्यही अनुरूप हामीले अहिले चारवटा गाविसमा हामीले साबिकका चारवटा गाविसमा फरक फरक किसिमका प्राविधिक शिक्षाहरू सञ्चालन गरिराखेका छौँ। अब हाम्रो लक्ष्य भनेको मधुबनको 9वटै वडामा डुप्लिकेसन नहुने गरी हामीले सबै ठाउँमा प्राविधिक शिक्षा, यो ठाउँको माटो सुहाउँदो, यहाँको बजार सुहाउँदो, यहाँको युवाहरूले र यहाँको आम शिक्षाप्रेमी महानुभावहरू, राजनीतिक दलहरू सबै सरकारवाला पक्षसम्म अन्तर्क्रिया गरेर सबै वार्डमा प्राविधिक शिक्षा सञ्चालन गर्ने हाम्रो लक्ष्य छ। त्यो महान लक्ष्यमा आजसम्म सबैको साथ र सहयोग भएको छ।
बर्दियाको मधुबन नगरपालिकाले हरेक वडाहरूमा प्राविधिक शिक्षा सञ्चालनमा ल्याउने लक्ष्य राखेको छ। नगरपालिकाको हालसम्म 4वटा वडामा प्राविधिक शिक्षा सञ्चालनमा ल्याइसकेको छ। बाँकी रहेका वडाहरूमा भने प्राविधिक शिक्षा सञ्चालनमा ल्याउने तयारी भइरहेको छ। नमुना माध्यमिक विद्यालयलाई बर्दिया जिल्लामा शैक्षिक सुधारको नमुना विद्यालयको रूपमा लिन थालिएको छ। विद्यालयलाई कसरी गुणस्तरीय बनाउन सकिन्छ भन्दै अन्य विद्यालयहरू यस विद्यालय हेर्न र सिक्न आउने गरेका छन्। विद्यालय र समुदायले सहकार्य गरेर साना बालबालिकाको चिन्ता गर्ने हो भने अरू विद्यालयले पनि यसरी नै सुधार गर्न सकिन्थ्यो कि? एबीसी रिपोर्टर यज्ञ सापकोटा, बर्दिया। हालसम्म भएका शिक्षा सुधारका सरकारी प्रयासले उत्पादनमुखी उद्यममुखी जनशक्ति ल्याउन सकेन। शिक्षामा वर्षेनी अर्बौं खर्च गर्दै आएको सरकारले शिक्षामा भएको द्वैत समस्या हल गर्न सकेन। शिक्षाले समाजमा वर्ग विभेदको अन्तभन्दा बढी विभाजनको रेखा कोर्दै गयो। शिक्षालाई जीवन उपयोगी भन्दा प्रमाणपत्रधारी बनाउँदै लग्यो। यति मात्रै होइन, शिक्षामा चरम व्यापारीकरण मौलाउँदै गयो। अहिले भने विद्यालयले शिक्षामा सुधार ल्याउन अङ्ग्रेजी भाषामा पनि पढाउन अध्ययन अध्यापन गराउन थालेका छन्। त कतै एसईको प्रमाणपत्र लिन पनि पैसा बुझाउनु पर्ने बाध्यता। रिपोर्ट देखाउनेछौँ एकैछिनको ब्रेकपछि। प्रचलित कानुनको व्यवस्था गर्दै एसई परीक्षाको मार्कसिट प्रमाणपत्र बापत जनकपुरका विद्यालयहरूले मनपरी शुल्क असुलिरहेको पाइएको छ। जनकपुर धाम 4 साकेत नगर स्थित पब्लिक युथ नामले सञ्चालित अरनीको सेकेन्डरी बोर्डिङ स्कुलले परीक्षाको मार्कसिट सहित चारित्रिक र लब्धाङ्ग प्रमाणपत्र बापत आफू खुसी रकम असुलेको पाइएको छ।
विद्यालयले एसईको प्रमाणपत्र बापत रु 3000 लिएको विद्यार्थी सचिन झाले बताए। उनले स्कुलले दिएको बिल देखाउँदै ट्युसन फी भनेर 3000 लिएको बताए, तर स्कुलले कहिले पनि ट्युसन नपढाएको पनि उनी बताउँछन्। विद्यालयले 3000 नदिई प्रमाणपत्र नदिने कदमप्रति विद्यार्थी निकै आक्रोशित देखिएका छन्। स्कुलका प्रिन्सिपलले नै सर्टिफिकेट लिन पहिले 3000 लिएर आउन आग्रह गरेको विद्यार्थी रजत झा बताउँछन्।
म कक्षा 10मा अध्ययन गरेर आएको अर्निको सेकेन्डरी स्कुलबाट। मेरो नाम रञ्जन कुमार झा हो। म स्कुलमा गएको थिएँ अनि सरले भन्नुभयो 3000 रुपियाँ लिएर आऊ मार्कसिटको लागि अनि मार्कसिट दिने। एनइबीले 250 रुपियाँ तोकेको छ, तब पनि स्कुलले 3000 रुपियाँ मागिरहेको छ जबरजस्ती।
यता स्कुलका प्रिन्सिपल राजु झा विद्यालय तथा फोनमा समेत सम्पर्कमा आउन चाहेनन्। जिल्ला शिक्षा समन्वयन समिति धनुषाका प्रमुख बर्खु प्रसाद रजकले कुनै पनि विद्यालयले आफू खुसी रकम असुली गर्न नपाउने बताउँछन्।
जनगुनासोको रूपमा कहीँ कहीँबाट कुरा आएको हो, तर चाहिँ कोही विद्यार्थी अभिभावकले अहिलेसम्म कार्यालयमा आएर मेरो यति बढी लियो भन्ने खालको औपचारिक रूपमा आएको भेटिनु भएको छैन। धन्यवाद पहिले त यहाँहरूको जिज्ञासाको लागि। यसै प्रमाण विद्यालयहरूबाट हामी 250 रुपियाँ 250 रुपियाँको राजस्व बकाएर लिने हो। त्योभन्दा बढी यदि कोही विद्यालयले लिएको पाई हामी प्रमाणसहित यहाँ पेस गरियो भने विद्यार्थीहरूबाट त्यो विद्यालयबाट हामी वसुली गराउँछौँ र त्यसलाई कारवाही पनि गर्छौँ।
जनकपुरको एक सरकारी विद्यालयले समेत विभिन्न बहानामा आफू खुसी रकम असुली गर्दै आएको छ। जनकपुरको जानकी माध्यमिक विद्यालयले एसईई प्रमाणपत्र बापत 1500 रुपैयाँ र प्रत्येक वर्ष एकजना विद्यार्थीसँग भर्ना शुल्क बापत कक्षा 8मा 800, कक्षा 9मा 1000 र कक्षा 10का विद्यार्थीसँग 1200 र विभिन्न बहानामा सहयोग शुल्क बापत 1000 असुली गर्दै आएको छ। यता नेपाल विद्यार्थी संघ धनुषाका अध्यक्ष सुदीप मिश्रले आफू खुसी रकम असुली गर्ने विद्यालयलाई सरकारले तुरुन्तै कारवाही गर्न माग गरेका छन्। मिश्रले आफू खुसी रकम असुली गर्ने कामलाई स्थानीय सरकारले बढावा दिँदै आएको आरोप लगाए।
जति भइरहेछ यो अहिले एसएलसीको होस् या माध्यमिक तहको होस्, जे होस्, मार्कसिट या सर्टिफिकेटमा चाहिँ बढी दस्तुरभन्दा बढी लिने काम भइरहेछ, त्यसको सबै जिम्मेवार चाहिँ अहिलेको स्थानीय सरकार नै। सरकारले दर्ता चाहिँ गर्ने, सेन्टर चाहिँ तोक्ने र यो रकम धेरै असुल कार्यमा केही नबोल्ने कारण एउटै हुनसक्छ कि स्थानीय सरकार त्यसमा पनि कमिसन लिएर चाहिँ यो काम गराइरहेको छ। त्यसमा कुनै दुविधा छैन। यो स्थानीय निकायको जति सरकार छ, स्थानीय सरकार सबै भ्रष्टमा डुबिसकेका छ। त्यही भएर अहिले 250 को सट्टा 300 विद्यार्थीलाई दिनै परिरहेछ।
सरकारी विद्यालयको चरम लापरवाहीप्रति सम्बन्धित निकायको ध्यान जान जरुरी छ। एबीसी रिपोर्टर सुमित मिश्र, जनकपुर।
शिक्षा क्षेत्रलाई व्यवस्थित बनाउन राज्यले थुप्रै संरचना खडा गरेको छ। सङ्घीय संरचना अनुसार स्थानीय तहसम्म शिक्षाका संयन्त्र छन्। शिक्षा क्षेत्रको नीति, कार्यक्रम र बजेटलाई परिणाममुखी बनाउन नियमन र अनुगमनका संरचनाहरू खडा भएका छन्। तर वर्षौंदेखिको शिक्षाको अभ्यासले सन्तोषजनक परिणाम दिन भने सकेको छैन। शैक्षिक संस्थागत विकाससँगै भौतिक विकासमा पनि सरकारले पैसा खन्याएको छ, तर प्रतिफल भने आशा लाग्दो आउन सकेको छैन। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउझाउने हाम्रो अभियान जारी छ। तपाईँ एबीसी न्युज हेर्दै गर्नुहोला। नमस्ते।